हेलो साथीहरू, नमस्कार। आज हामी घुम्दै यो केउरानी घाट अर्थात् एकादशीको मेला सकिएको छैन। 14, 15 र 16 गतेसम्म यहाँ मेला चलेको छ र यही ठाउँमा हामी आइपुगेका छौँ। निकै भिडभाड छ, निकै रमाइलो पनि छ। हामी अहिले यो केउरानी घाटमा आइपुगेका छौँ। नारायणी नदी बगेको यहाँहरूले देख्न सक्नुहुन्छ र यो ठाउँमा भने एकादशीको मेला अर्थात् भनौँ हरिबोधनी एकादशी कार्तिकको 14 गते, 15 गते र 16 गते 3 दिन लागेको थियो र आज अन्तिम दिन हो। यहाँ निकै ठुलो भव्य मेला छ। ठुल्ठुला खेल्ने कुराहरूदेखि लिएर राष्ट्रिय स्तरका चर्चित लोकदोहोरी गायकहरूको पनि उपस्थिति यहाँ देख्न सकिन्छ र हामी अब त्यो ठाउँमा पनि जान्छौँ र त्यहाँबाट पनि तपाईँलाई कार्यक्रमको बारेमा केही जानकारीहरू गराउनेछौँ। ठुलो एरिया छ, ठुलो क्षेत्रफलमा फैलिएको छ। यहाँ भव्य कार्यक्रम भइराखेको छ। साथीहरू आउनु भएको छैन भने पनि आउनुहोला र आउने साथीहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ।
प्रवर्धन गर्नुहोस्, स्थानीय प्रतिभालाई पहिचान गरेर अझै परिष्कृत गरी अगाडि बढ्नुहोस्। त्यसैले यदि हजुरहरूमा पनि प्रतिभाहरू रहेको छ भने कृपया आयोजकसँग सम्पर्क गरेर हजुरले स्पेसको भरपुर उपभोग गर्न सक्नुहुनेछ, यो पनि जानकारी गराउन चाहन्छु।
हामी केउरानीको यो मेलामा आइपुगेका छौँ साथीहरू। तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोला। अत्यन्तै रमाइलो छ, धेरै चर्चित कलाकारहरूको साथमा। अझै पनि हामी देख्न सक्छौँ सवारी साधनहरूको उत्तिकै भिडभाड घुइँचो छ। अब यहाँबाट भित्र प्रवेश गर्छु र भित्रको दृश्यहरू पनि यहाँहरूलाई म देखाउँदै जानेछु। यहाँहरूले मलाई हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिनुहोला। र तपाईँले यो ब्लगलाई मेरो युट्युब च्यानल राजेश राजेशमा हेर्न सक्नुहुनेछ भने कावासोती खबर.कममा पनि तपाईँले यसलाई हेर्न, देख्न, सुन्न सक्नुहुनेछ। सबै साथीहरूलाई यो पनि जानकारी गराउँछु।
विशेष गरी सानैदेखि उहाँको गीतहरू सुन्दै आएँ र गौडा भन्ने बित्तिकै
यो मेला हेर्नको लागि आज हामी दुईजना दाजुभाइ आइपुगेका छौँ र यहाँहरू पनि आउनु भएको छैन भने आउनुहोला। केउरानी यो एकादशी मेलामा हामी आइपुगेका छौँ। अब यहाँ भित्र जान्छौँ र भित्रको दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। यहाँनिर यो मेलामा आइपुग्दा हामीले निकै चहल पहल देख्यौँ। जे होस् 14 र 15 को पानीले पनि हुनसक्छ धेरै डिस्टर्ब गरेको मान्छेहरूलाई। त्यसैले गर्दा पनि आज 16 गते यहाँनिर आइपुग्दा भने पानी परेको छैन, दिन निकै शीतल छ। त्यसैले पनि यो मेला हेर्ने मानिसहरूको जनघनत्व अथवा सङ्ख्या बढेको हुनसक्छ। चहल पहल निकै राम्रो देख्न सकिन्छ। अब म मेलाको नजिकमै आइपुगेको छु। अब हामी यहाँबाट मेलाभित्र प्रवेश गर्छौँ र यहाँको रमाइलो रमणीय दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। अत्यन्तै सुन्दर छ, भिडभाड छ, धेरै खेल्ने कुराहरूदेखि लिएर धेरै चिजहरू चाहिँ हामी यहाँ आइसकेपछि देख्न सक्छौँ। यो मेला परिसर हो।
आजको प्रमुख आकर्षकको हुने जानकारी गराउँदै
एकादशी मेला भन्ने बित्तिकै हामीलाई विभिन्न रमाइलो खेल्ने कुराहरू र खेलाउने कुराहरूको झझल्को आउने गर्छ। सानो छँदा धेरै साथीहरूले यस्तो खालको खेलौनाहरू पक्कै लिनुभयो र खेल्नु पनि भयो। आज यो ठाउँमा यो दृश्यहरू देख्दाखेरि तिनै बालापनको यादहरू आउने गर्छ र सँगै यहाँनिर यो घुमाउने चर्खा छ, जुन कुरा पनि मैले नजिकै पुगेर यहाँहरूलाई देखाउँदै जानेछु। केही मात्रामा भए पनि यो व्यापारीहरूलाई राहत मिलेको छ। आज पानी नपरेर घाम लाग्दाखेरि यहाँ चर्खी पिङ घुमिराखेको हामी देख्न सक्छौँ। हामीले यो मेलालाई टाढा टाढासम्म देखाउने प्रयास गरिरहेका छौँ। निकै ठुलो क्षेत्रफलमा यो फैलिएको छ।
यो मेलामा फोटो खिच्ने लगायत मेला घुम्न आउनेको चहल पहल र भिडभाड भने निकै देख्न सकिन्छ। केउरानी घाटमा लागेको एकादशी मेला, एकादशी बजारको रौनक हामी यहाँहरूलाई देखाउँदैछौँ। निकै रमाइलो छ।
आसन ग्रहण गरिदिनुका लागि जिल्ला समन्वय समितिका सदस्य रहनु भएको छ आदरणीय सरस्वती पाठकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। Thank you.
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रहिरहेका
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
उहाँको कानसम्म पुग्ने गरेर जोरदार आवाज चाहियो। दीप सर, अर्जुन सर कता हो, कता जाको पनि आगमन भइसकेको जानकारी गराउन चाहन्छु। र मैले देखिरहेको छु वरिष्ठ व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
हिजो अति धेरै रमाइलो भएको थियो भनेर मैले सुनेको थिएँ र कहिल्यै बिर्सिन नसक्ने क्षण हिजो बन्यो रे, इतिहास बन्यो रे हिजो, र आज पनि त्यस्तै इतिहास बनाउनु पर्छ।
हो नि, पक्कै पनि हिजो पानी पानीमा पनि यति रमाइलो गरियो।
अग्रभागमा आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध। उपभोक्ता समूहले हरेक वर्ष यसै गरी साङ्गीतिक र हाम्रो कला संस्कृतिलाई अगाडि बढाउने एउटा जमर्को गरिरहेको छ। एकपटक यो आयोजक परिवारको लागि जोरदार तालीले धन्यवाद व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकादशी मेला हेर्न आउने अब भक्तजन भनौँ, दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूले यति धेरै सवारी साधनहरू लिएर आउनु भएको छ। निकै भिडभाड, निकै घुइँचो छ कार्यक्रम परिसरमा, जुन कुरा हामीले देख्न सक्छौँ। मैले यहाँहरूलाई अझ नजिकबाट देखाउने प्रयास गरिराखेको छु। अत्यन्तै सुन्दर दृश्यहरू हामी यो मेला महोत्सवमा आएपछि देख्न सक्छौँ।